यो भिडियोमा हामी कक्षा 11 को एकाउन्ट सब्जेक्ट जुन छ त्यसमा सबसे क्रुसियल च्याप्टर त्यो भनेको जर्नल इन्ट्रिज बनाउने त्यो टपिकमा आधारित भएर हामीले यो भिडियो बनाइरहेका छौँ। हुन त जर्नल इन्ट्रिज हैन, यसले यसो हेर्दाखेरि मार्क्स त त्यति खासै क्यारी गर्दैन क्या। यसले मार्क्स क्यारी गर्ने भनेको जस्ट 2 मार्क्स हो। अब 2 मार्क्स हो, यसलाई छोडिदिउँ हैन, इग्नोर गरिदिउँ भन्दाखेरि तपाईँलाई उल्टै घाटा हुनसक्छ। किन घाटा हुन्छ भन्दा यो 2 मार्क्स जर्नल इन्ट्रिज, यदि तपाईँसँग जर्नल इन्ट्रिजको कन्सेप्ट छैन भने तपाईँलाई लेजर पनि आउँदैन। लेजर फर्दर तपाईँको कहिलेकाहीँ 1 मार्क्स कहिलेकाहीँ 2 मार्क्स पनि सोधिरहेको हुन्छ हैन। त्यस पछाडि तपाईँलाई पछाडि जुन ट्रिपल कोलम क्यास बुक पढ्नुपर्छ हो त्यो पनि तपाईँलाई आउँदैन, किनभने त्यसको लागि पनि तपाईँलाई जर्नल इन्ट्रिज बनाउनु पर्छ। भनेपछि पछाडिको केही धेरै च्याप्टरहरू छन्, त्यो च्याप्टरहरूको लागि पनि तपाईँलाई जर्नल इन्ट्रिजको कन्सेप्ट चाहिन्छ। यदि तपाईँसँग जर्नल इन्ट्रिजको कन्सेप्ट नै छैन, त्यो बेस त्यो रुट नै छैन भने पछाडिको जुन त्यो एडभान्स च्याप्टरहरू छ त्यो च्याप्टरहरूमा तपाईँले प्रवेश गर्न सक्नुहुन्न अथवा प्रवेश गरे पनि तपाईँले त्यहाँ बुझ्न सक्नुहुन्न। सो 2 मार्क्स मात्रै भए पनि यो जर्नल इन्ट्रिजलाई एकदम इम्पोर्टेन्टली लिनु होला हैन, किनभने यो मोस्ट क्रुसियल च्याप्टर हो। यसैको आधारमा यो यसैको कन्सेप्टमा हामी फर्दर अरू च्याप्टरहरू पढ्छौँ हो, भनेपछि यसलाई सिरियसली लिइदिनु होला है। अब जर्नल इन्ट्रिजमा जाउँ। पहिला सुरु त फर्मेटको कुरा गरौँ हैन। फर्मेट के हुन्छ? डेट, त्यसपछि पार्टिकुलर्स हैन, त्यसपछि एलएफ, डेबिट अनि क्रेडिट। हाम्रो जर्नल इन्ट्रिजको फर्मेट त यो हुन्छ। अब क्वेसनहरू के कस्तो खालको आउँछन् हैन, त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने हैन, डेबिटमा राख्ने हो कि क्रेडिटमा राख्ने हो, कसरी राख्ने हो, त्यो सबै कुराहरू अब हामी डिटेलमा यहाँ के गर्छौँ, त्यसलाई एक्सप्लोर गर्छौँ। ल, it would be better यदि तपाईँ यो जुन म अब लेखाउँदैछु यो तपाईँ आफ्नो कपीमा सँगसँगै लेख्नुहुन्छ भने तपाईँलाई त्यो मोस्ट इफेक्टिभ हुन्छ है। यो हेर्ने भन्दा पनि हेर्दै प्लस आफ्नो कपीमा पनि लेख्नुभयो भने अझ बेटर हुन्छ। पहिलो एउटा केस छ started, commencement, initiated, established business. ल, एउटा केस छ जस्तो स्टार्टेड अफ बिजनेस भन्न सक्छ, कमेन्समेन्ट अफ बिजनेस भन्न सक्छ हैन, इनिसिएटेड बिजनेस, इस्टाब्लिस बिजनेस भन्न सक्छ हैन। यो सबै जेसुकै भन्नुहोस् यो एउटै कुरा हो। यो भनेको नयाँ बिजनेस खडा गरियो, नयाँ बिजनेस खोलियो, नयाँ बिजनेस सृजना गरियो, नयाँ बिजनेस बनाइयो क्या, एउटा नयाँ कम्पनी बनाइयो भन्न खोजेको है। अब त्यस्तो अवस्थामा के हुनसक्छ भन्दा यहाँ जर्नल इन्ट्रिजमा हामीले बिजनेस कहीँ खोल्दैछौँ भने त्यहाँ के के हुनसक्छ, हाम्रो क्यास चाहिन्छ, अलिकति त पैसा चाहिएला, फर्निचर हाल्नु पर्ला हैन, मेसिनहरू किन्नु पर्ला, त्यसपछि अरू के के छ, कम्प्युटर इक्विपमेन्टहरू किन्नु पर्ला, गाडी चाहिन सक्छ, भेहिकल्सहरू हुनसक्छ, इक्विपमेन्टहरू हुनसक्छ। के के चाहियो त बिजनेस सुरु गर्दाखेरि हामीले कहाँ कहाँ कति कति लगानी गरेका छौँ हैन, कति क्यापिटलको सिर्जना गरेका छौँ, हो त्यो सबै कुराहरू तपाईँले डेबिटमा राख्नुपर्छ। क्वेसनले भनिदिएको हुन्छ है, बिजनेस स्टार्ट गर्यो, फर्निचर यति, तपाईँको मेसिन यति हैन, क्यास यति, यता सबै कुरा भनिदिएको हुन्छ, ब्याङ्कमा यति राखेको छ, उति राखेको छ, सबै भनिदिन्छ। हो त्यो सबै कुराहरू तपाईँले डेबिटमा चढाउने। जस्तो बिजनेस स्टार्ट गर्दा क्वेसनले के के दिएको हुनसक्छ भन्दा जस्तो क्यास हुनसक्छ, यति क्यासबाट बिजनेस स्टार्ट गर्यो भन्न सक्छ, अथवा कहिलेकाहीँ यति पैसा चाहिँ ब्याङ्कमा हाल्यो हैन, ब्याङ्कमा हालेको छ भने ब्याङ्क एकाउन्ट डेबिट। अब फर्निचर थियो होला, फर्निचरमा पनि लगानी गरेको थियो होला, फर्निचर एकाउन्ट डेबिट। मेसिनरी थियो होला, मेसिनरी एकाउन्ट डेबिट हैन। त्यस पछाडि अब तपाईँको के के हुनसक्छ, इक्विपमेन्ट, भेहिकल्स, या अब जे जे छ नि जुन तपाईँले लगानी गरेको छ नि, लगानी गर्दाखेरि जे जे हालेको छ यो क्वेसनले भनिदिन्छ, हो त्यो सबै कुराहरू तपाईँले डेबिटमा राख्नुहोस्। अनि लास्टमा के गर्नुहोस् भन्दाखेरि यो सबै डेबिटको आइटमहरू जोडेर टु क्यापिटल एकाउन्ट भन्नुहोस् र क्रेडिटमा राखिदिनुहोस्। ठिक छ। फर इक्जाम्पल क्वेसनले के भन्यो, स्टार्टेड बिजनेस हैन, यो 20,000 क्यास चाहिँ 20,000, ब्याङ्कमा डिपोजिट गरेको थियो 30,000, फर्निचर 50,000, मेसिनरी 1 लाख, अनि इक्विपमेन्ट पनि 1 लाख हो, यति लगानी गरेर बिजनेस सुरु गर्यो अरे। अब के हुन्छ, यो सबै कुरालाई डेबिटमा राखिदिनुहोस्। अब के गर्नुहोस्, टु क्यापिटल एकाउन्ट भनेर चाहिँ यो डेबिटको आइटम सबै जोडेर क्रेडिटमा टोटल गरेर राख्नुहोस्। जस्तो 20 प्लस 30,000 50,000, 50,000 प्लस 50,000 1 लाख, 2 लाख, 3 लाख। ल अब यो कति राखिदिनुहोस्, 3 लाख भनेर राखिदिनुहोस्। ठिक छ। अब तपाईँले न्यारेसन पनि लेख्नुपर्छ, त्यो अहिले हामी केही प्रब्लमहरू सल्भ आउट गरेर पनि देखाउँछौँ, सोलुसनै गरिदिन्छौँ होइन, त्यसमा केही प्रब्लम भएन। जस्ट अब तपाईँले यहाँ न्यारेसनहरू पनि लेख्नुपर्छ है, being started business with cash, bank balance, furniture, machinery and equipment भनेर लेख्नुपर्छ। के गर्नुपर्ने रहेछ, के के लगानी गरेर बिजनेस खोल्या हो सबैलाई डेबिटमा राख्नुहोस् हो, अनि त्यो डेबिटको सबै जोडेर जति हुन्छ त्यसलाई टु क्यापिटल एकाउन्ट भनेर क्रेडिटमा राख्नुहोस्, ठिक छ। यो भयो तपाईँको पहिलो केस के, बिजनेस स्टार्ट गर्दा, जसलाई क्वेसनले स्टार्टेड मात्र होइन कि कमेन्समेन्ट अफ बिजनेस पनि भन्न सक्दो रहेछ, बिजनेस इनिसिएटेड अथवा इस्टाब्लिसमेन्ट अफ बिजनेस जे पनि भन्न सक्छ, जेसुकै भन्नुहोस् यिनीहरूको सेन्स एउटै लाग्छ, यानि कि बिजनेस सुरु गरियो है। अब एक दुईवटा कन्सेप्ट है के बुझ्नुहोस् भन्दा नि, क्यासको केसमा है क्यास आयो, जस्तो हामीले यो जर्नल एन्ट्रिज भनेको कुनै व्यक्तिको लागि बनाउने होइन कि अफिसको लागि, कम्पनीको लागि बनाउने हो क्या। कम्पनीमा क्यास आयो, क्यास आयो भने के हुन्छ त्यो डेबिट। क्यास आयो भने जस्तो हामीले केही सामान बेचेको थियौँ, क्यासमा बेचेको थियौँ, क्यास आयो भने त्यो के हुन्छ, डेबिट हुन्छ हो। त्यसै गरी क्यास गयो भने चाहिँ के हुन्छ, क्यास गयो भने चाहिँ त्यो के हुन्छ हाम्रो लागि क्रेडिट। जस्तो हामीले आफ्नो स्टाफलाई स्यालेरी तिर्यौँ क्या भनेपछि त्यो बेला क्यास बाहिर जान्छ, क्यास बाहिर गयो भने क्रेडिट, क्यास भित्र आयो भने के हुन्छ डेबिट हो। जस्तो सामान बेच्दाखेरि के हुन्छ, सामान त जान्छ तर क्यास त आउँछ नि हो, त्यो बेला क्यास एकाउन्ट डेबिट हुन्छ। अब सामान किन्दा के हुन्छ भन्दाखेरि फेरि सामान त आयो, किन्दाखेरि त क्यास तिर्नुपर्छ नि, पैसा तिर्यो भने पैसा बाहिर जान्छ, पैसा बाहिर जाँदाखेरि टु क्यास एकाउन्ट, यानि कि क्यास आएको छ डेबिटमा चढाउने, क्यास बाहिर गएको छ क्रेडिटमा चढाउने। अनि कहिलेकाहीँ ब्याङ्कको केसमा पनि त्यही हो है। सो ब्याङ्कमा हाम्रो ब्याङ्क ब्यालेन्समा, हाम्रो ब्याङ्कको खातामा पैसा जम्मा भयो, पैसा आयो भने डेबिट, ब्याङ्क एकाउन्ट डेबिट भनेर राख्नुपर्छ। हाम्रो ब्याङ्कको खाताबाट पैसा बाहिर गयो भने के हुन्छ, टु ब्याङ्क एकाउन्ट हुन्छ है, यानि कि ब्याङ्क के हुन्छ, क्रेडिटमा हुन्छ। त्यो कुराहरू नर्मल कुरा हो, त्यो बुझ्नुहोस् है। क्यास आयो डेबिट, क्यास गयो क्रेडिट। अब एउटा केस, दुई नम्बरको केस, पर्चेसको केस। पर्चेस हो, पर्चेसको केसमा नर्मल्ली के हुन्छ भने हामीले दुई खालको सामानहरूको हिसाब गर्छौँ क्या यहाँ। जस्तो पर्चेज अफ गुड्स भन्छ भने नि, पर्चेज अफ गुड्स, गुड्सहरू किन्यो भन्यो भने तपाईँले के लेख्नुपर्छ भन्दाखेरि एउटा हुन्छ purchase account debit to cash account, ठिक छ। तपाईँको जर्नल एन्ट्रिज यो हुन्छ। यो यदि क्यासमा पर्चेज गरेको छ भने, क्यास पर्चेज हो भने ल, यदि सामान किन्दा है, सामान किन्दा पनि दुई तरिकाले किन्न सक्छ क्या। एउटा क्यास पर्चेज पैसा तिरेर किन्न सक्छ, अनि अर्को के भन्दाखेरि तपाईँको उधारोमा पनि किन्न सक्छ क्या। उधारोमा भनेको क्रेडिट पर्चेज। यदि क्यासमा किनेको छ भने हाम्रो पैसा त जान्छ नि, नगद तिरेर हामीले किन्दैछौँ, उधारोमा होइन कि नगदमा हामी किन्दैछौँ भने के हुन्छ भने पर्चेज एकाउन्ट डेबिट हुन्छ, हामीले किनेको पर्चेज एकाउन्ट डेबिट, अनि पैसा तिरेको हो नि त, त्यही भएर पैसा बाहिर जान्छ, टु क्यास एकाउन्ट हुन्छ। पैसा तिर्यो, पैसा बाहिर गयो, टु क्यास एकाउन्ट हुन्छ। कुन केसमा, क्यास पर्चेजमा। अब हामीले क्रेडिटमा किन्यो भने क्या, उधारोमा किन्यो भने हामीले पैसा तिरे हुन्छ त, हुँदैन नि। हो भनेपछि क्रेडिटमा किनेको छ भने पर्चेज एकाउन्ट डेबिट त पर्चेज एकाउन्ट डेबिट नै हुन्छ, हेर्नुहोस्, किनभने किनेको हो नि त। Purchase account debit purchase account debit नै हुन्छ, डेबिटमा केही फरक पर्दैन। तर उधारोमा किन्दा चाहिँ के हुँदो रहेछ भन्दा नि टु क्यास एकाउन्ट हुँदैन क्या, किनभने हामीले पैसा तिरेको छैन नि त, क्यास तिरेको छ त छैन नि। भनेपछि तपाईँले के लेख्नु पर्यो, to creditors account, creditors account है, टु क्रेडिटर्स एकाउन्ट। क्रेडिटर्स भनेको कोसँग चाहिँ किने हो, उसको नाम भन्न खोजेको क्या। जस्तो क्वेसनले कोसँग किनेको भनेको छैन भने चाहिँ टु क्रेडिटर्स एकाउन्ट राख्नुहोस्। जस्तो रामसँग उधारोमा किन्यो भने यहाँ क्रेडिटर को हुन्छ, राम हुन्छ क्या। अब जस्तो क्वेसनले नाम दिएको हुनसक्छ राम होइन, श्याम, हरि होइन, कुनै कम्पनीको नाम पनि हुनसक्छ, एबिसी कम्पनी होइन, एक्सवाइजेड लिमिटेड, जे पनि भन्न सक्छ है। यो नामहरू छ भने त्यो नामै राखिदिनुपर्छ है। जस्तो हरिसँग उधारोमा किने भए purchase account debit to Hari account हुन्छ क्या। अब हरिको नाम उल्लेख छैन, उधारोमा मात्रै किनेको भनेको छ भने purchase account debit to creditors account राख्नुहोस्। अनि एउटा कुरा ख्याल गर्नुहोस् है, यदि सपोज क्वेसनले यसो भन्यो purchase goods from Ram rupees 5000, यसरी नाम तोक्यो क्या। पर्चेज गुड्स सामान किन्यो होइन, अब सामान किन्दाखेरि दुई तरिकाको सामान किन्न सकिन्छ क्या, दुई तरिका, त्यहाँ दुईटा प्रोसेस हुनसक्छ, एउटा क्यास पर्चेज हुनसक्छ, एउटा क्रेडिट पर्चेज हुनसक्छ।
अब पर्चेज गुड्स भन्यो फ्रम कोबाट, रामबाट पर्चेज गुड्स गरियो हो, कतिमा 5000। अब यो क्यास पर्चेज कि क्रेडिट पर्चेज भनेर आफैले बुझ्नुपर्छ क्या। यदि कसैको नाम तोकेको छ भने यो जहिले पनि के हुन्छ, क्रेडिट पर्चेज हुन्छ। कसैको नाम तोकेको छ भने क्रेडिटमा पर्चेज गरे भनेर बुझ्नुपर्छ है, क्रेडिटमा हैन। जस्तो अब यो रामसँग चाहिँ उधारमा किने रहेछ भनेर बुझ्नुपर्छ है, नाम तोकेको छ नि त। त्यही भएर अब यसको जर्नल इन्ट्रिज के हुन्छ, अब आफै हेर्नुहोस् त। पर्चेज एकाउन्ट डेबिट हो, पर्चेज एकाउन्ट डेबिट टु, अब यहाँ क्रेडिटर्स एकाउन्ट भनेको छ, यो क्रेडिटर्स एकाउन्टको ठाउँमा के लेख्ने, राम एकाउन्ट। कोसँग किने त भन्दा रामसँग किने, उधारमा किने, कति 5000 डेबिटमा, 5000 क्रेडिटमा। त्यही भएर यदि कसैको नाम तोकेको छ भने के बुझ्नुहोस्, यो चाहिँ क्रेडिटमा किनेको हो है। तर कहिलेकाहीँ यस्तो पनि हुनसक्छ क्या, फ्रम राम, रामबाट किन्यो होइन, अनि क्वेसनले प्लस के भनिदिन सक्छ, for cash rupees 5000। Purchase goods from Ram, रामसँग goods किन्यो तर केमा किन्यो, क्यासमा किन्यो। क्यासमा किन्यो भने त फेरि उधारमा किने होइन नि, त्यो त क्यास पर्चेज हो नि। हो त्यो अवस्था फेरि रामको नाम चढाउनु पर्दैन है, तपाईँले सिधै के लेख्नुपर्छ, purchase account debit to cash account, ठिक छ। यस्तो पनि आउन सक्छ। ल यो भयो नर्मल गुड्सहरू पर्चेज गर्दा है। गुड्सहरू पर्चेज गर्दा कि त तपाईँको क्यास पर्चेज हुनसक्छ कि तपाईँको के हुनसक्छ, क्रेडिट पर्चेज हुन्छ। क्या अनि पर्चेज एकाउन्ट डेबिट जहिले पनि डेबिटमै आइहाल्छ, पर्चेजलाई तपाईँले डेबिटमै चढाउनु पर्छ। अनि फरक के आउँदो रहेछ भन्दा क्रेडिटमा फरक आउँदो रहेछ क्या। जस्तो क्यासमा किन्नु भयो भने पैसा जान्छ नि त टु क्यास एकाउन्ट, अनि क्रेडिटमा किन्नु भयो भने कोसँग किनेको उसको नाम, to Ram, to Shyam, to Hari. यदि कसैको नाम भने होइन, जस्ट उधारमा मात्रै किनेको छ भने टु क्रेडिटर्स एकाउन्ट, ठिक छ। ल यो भयो गुड्स किनेको। अब अर्को हुन्छ फिक्स्ड एसेट्स क्या। फिक्स्ड एसेट्स किन्दा के के हुनसक्छ? फिक्स्ड एसेट्स भनेको जुन सम्पत्ति, एसेट्स भनेको सम्पत्ति, त्यस्तो सम्पत्ति जुन चाहिँ दीर्घकाल एकदम लङ टर्मको लागि त्यो रहिरहन्छ होइन, मतलब एटलिस्ट एक वर्षभन्दा बढी क्या, कम्तीमा एक वर्ष, बढीमा धेरै वर्ष टिक्न सक्छ। जस्तो तपाईँको फर्निचर छ, मेसिनहरू छ, प्लान्टहरू छ, बिल्डिङ छ होइन, ल्यान्डहरू छ, हो यस्तो कुराहरू चाहिँ तपाईँको के हो, फिक्स एसेट्स हो। यो चाहिँ धेरै लामो समयसम्म टिक्छ। नर्मली एक वर्षभन्दा बढी टाइम लाग्छ त्यसलाई क्यासमा कन्भर्ट हुनको लागि, धेरै वर्ष लाग्छ भने त्यस्तो सम्पत्तिलाई के भन्छ, फिक्स एसेट। जस्तो यहाँ नर्मली के के पर्न सक्छ, furniture, equipment, plant, machinery, land and building, हो यस्तो कुराहरू है, एटसेट्रा। यस्तो कुराहरू किन्यो भनेर भन्यो क्या। जस्तो क्वेसनले के भने पर्चेस फर्निचर भन्यो क्या, फर्निचर किन्यो भन्यो भने के गर्ने होइन, त्यो बेला त तपाईँले यसरी ट्रिट गर्न सक्नुहुन्न, यो गुड्सको किस्सा मात्रै हो। भनेपछि यो पनि तपाईँको के हुनसक्छ, एउटा क्यासमा किने हुनसक्छ, एउटा उधारमा किने हुनसक्छ। फरक के छ भने नि, गुड्स किन्दा र यो फिक्स एसेट्सहरू किन्दा के फरक हुन्छ भने, यो पर्चेज एकाउन्ट छ नि, यहाँ हेर्नुहोस् त, पर्चेज एकाउन्ट जुन हामीले डेटमा राखेको छौँ हो, यसको सट्टामा जे किने हो त्यही राख्ने। जस्तो फर्निचर किने भए furniture account debit to cash account, उधारमा किने भए furniture account debit to creditors account अथवा to Ram account to Shyam account होइन। मेसिन किने भए पर्चेज एकाउन्ट डेबिटको ठाउँमा machine account debit to cash account, अनि उधारमा किने भए machinery account debit to creditors account. भनेपछि पर्चेसको ठाउँमा तपाईँले केले रिप्लेस गर्नुपर्छ, जे किने हो नि त्यसले रिप्लेस गर्नु पर्यो। जस्तो फर्निचर किने भए फर्निचर, मेसिन किने भए मेसिन, ल्यान्ड एन्ड बिल्डिङ किने भए ल्यान्ड एन्ड बिल्डिङ, ठिक छ। भनेपछि अब क्यास पर्चेसको ठाउँमा के हुन्छ, fixed assets account debit, fixed assets account debit. जस्तो फर्निचर किने भए फिक्स्ड एसेट्सको ठाउँमा के लेख्ने, फर्निचर एकाउन्ट डेबिट। मेसिन किने भए के लेख्ने, मेसिनरी एकाउन्ट डेबिट। पर्चेसको ठाउँमा जे किने त्यही राख्ने क्या। अनि क्यासमा किने भए त पैसा बाहिर जान्छ नि, टु क्यास एकाउन्ट। अब उधारमा किन्दा के हुन्छ, पर्चेज एकाउन्ट डेबिटको ठाउँमा के राख्नु पर्यो, fixed assets account debit. अब फिक्स्ड एसेट्सको अर्थ जे किने त्यसको नाम राख्नुहोस् क्या, टु के हुन्छ तपाईँको क्रेडिटर्स एकाउन्ट। क्रेडिटर्स भनेको कोसँग किनेको, उधारमा किन्दाखेरि, ठिक छ। र यति नै हो हाम्रो पर्चेसको केसमा। पर्चेसमा के हुँदो रहेछ भन्दाखेरि एउटा भनेको गुड्सहरू पर्चेस किन्दाको केस, ठिक छ, जसलाई मैले एले डिनोट गरेँ। अर्को भनेको चाहिँ हाम्रो फिक्स एसेट्सहरू किन्दाको केस हुन्छ। अब दुइटै फेरि केसमा गुड्समा पनि फिक्स एसेट्समा पनि के हुँदो रहेछ भन्दा क्यासमा पनि किनेको हुनसक्छ, उधारमा पनि किनेको हुनसक्छ क्या, नगदमा पनि उधारमा पनि है। जस्तो नगदमा किन्यो अथवा क्यासमा किन्यो भने के हुन्छ, purchase account debit to cash. उधारमा किन्यो भने के हुन्छ, पर्चेज एकाउन्ट डेबिट नै हो, टु अब क्यास हुँदैन, टु क्यासको ठाउँमा टु क्रेडिटर्स एकाउन्ट, जोसँग किने उसको नाम, रामसँग किने, हरिसँग किने, जोसँग किने उसको नाम। त्यसै गरी अर्को हुन्छ फिक्स एसेट्स किन्दा। फिक्स एसेट्स किन्नु भनेको जस्तो क्वेसनले सिधै फिक्स एसेट्स पर्चेज भन्दैन, क्वेसनले के भन्छ फर्निचर पर्चेज, इक्विपमेन्ट पर्चेज होइन, ल्यान्ड एन्ड बिल्डिङ पर्चेज हो, यसरी भन्न सक्छ। यो कि फर्निचर, यो फिक्स एसेट्सहरू किन्यो भने चाहिँ के हुन्छ भने नि, यो माथि जुन हामीले पर्चेज एकाउन्ट डेबिट गरेको थियो नि गुड्स पर्चेज गर्दा, पर्चेजको ठाउँमा त्यही सम्पत्तिले के गर्ने, रिप्लेस गर्ने। जस्तो पर्चेजको ठाउँमा फर्निचर किने भए furniture account debit to cash, furniture किने भए furniture account debit to creditors, ठिक छ। जे किन्नुहुन्छ त्यो पर्चेजको एकाउन्ट जुन हामीले गुड्स किन्दाखेरि पर्चेज एकाउन्ट डेबिट भनेको थियो त्यसलाई ठक्क रिप्लेस गरिदिनुहोस्, बस त्यति हो है। यो पर्चेज भयो। अब अर्को केस 3 नम्बरमा पर्चेज रिटर्न, यसलाई रिटर्न टु भनेर दिइरहन्छ है, अथवा यसलाई अर्को शब्दमा रिटर्न आउटवार्ड पनि भन्न सकिन्छ। पर्चेज रिटर्न क्या, यसको अर्थ चाहिँ हामीले पर्चेज गरेर रहेछौँ, किनेर रहेछौँ होइन, अनि हामीले के गर्यौँ, फिर्ता दियौँ क्या। जस्तो किनेको सामानमा केही खराबी थियो, केही गडबडी थियो, केही डिफेक्ट थियो भने हामीले त्यो गडबडी भएको अथवा डिफेक्ट भएको सामान फिर्ता गर्थ्यौँ। फिर्ता, किनेको सामानलाई फिर्ता गर्नु भनेको के हो, पर्चेज रिटर्न अथवा रिटर्न टु होइन, हरि यता त भनिरहेको हुन्छ, अथवा रिटर्न आउटवर्ड पनि भन्न सकिन्छ होइन। सामान हामीले फिर्ता गऱ्यौँ क्या, बाहिर फिर्ता गऱ्यौँ, हामीले किनेको थियौँ फिर्ता गऱ्यौँ है। अब यस्तो केसमा अघि याद गर्नुहोस् त, अघि पर्चेज कहाँ आएको थियो तपाईँको, पर्चेज एकाउन्ट डेबिट आएको थियो नि होइन। पर्चेज रिटर्न चाहिँ ठ्याक्कै इन्भर्स हुन्छ क्या, उल्टो हुन्छ क्या। भनेपछि के लेख्नु पर्यो, to purchase return. Purchase account debit हुन्छ भने पर्चेज रिटर्न चाहिँ कहाँ आउँछ, क्रेडिटमा आउँछ क्या। अब डेबिटमा के आउँछ भन्दाखेरि कसलाई चाहिँ रिटर्न गरेको, नेम है, नेम अथवा क्रेडिटर्स। कसलाई फिर्ता गरेको, कोसँग किनेको थियो, कोसँग किनेको थियो अनि कसलाई सामान फिर्ता गरेको हो, उसको नाम अथवा त्यो क्रेडिटर्सको नाम। जस्तो रामलाई सामान फिर्ता गर्यो भने Ram account debit to purchase return भनेर राख्नुपर्छ है, ठिक छ। यो हाम्रो के भयो पर्चेज रिटर्नको केसमा। अब पर्चेज सक्यो, अब जाउँ सेल्स। सेल्स भनेको ठ्याक्कै त्यो अहिले पर्चेजको कन्सेप्ट बुझ्नुहोस्, त्यसको ठ्याक्कै उल्टो। पर्चेज चाहिँ तपाईँको डेबिटमा आउँछ भने सेल्स कहाँ आउँछ, क्रेडिटमा आउँछ होइन। अनि बाँकी केस त सेम हो। जस्तो सेल्स पनि के के को हुनसक्छ, एउटा गुड्सको हुनसक्छ हो, अनि अर्को के को हुनसक्छ, फिक्स्ड एसेट्स। अब फिक्स्ड एसेट्समा त्यही फर्निचर, ल्यान्ड एन्ड बिल्डिङ तिनीहरू पर्छन् होइन। अब गुड्स पनि तपाईँको के हुनसक्छ, एउटा क्यास पर्चेज हुनसक्छ, अर्को तपाईँको क्रेडिट पर्चेज, सरी पर्चेज लेखेको छु मैले, यो सेल्सको केस हो, क्यास सेल्स हुनसक्छ, अर्को तपाईँको क्रेडिट सेल्स हुनसक्छ है। अब सेल्स भनेको हामीले बेच्ने हो क्या, सामान बेच्दाखेरि एउटा चाहिँ गुड्स बेचे हुनसक्छ, अर्को चाहिँ फिक्स एसेट्स। फिक्स एसेट्स भनेको त्यही फर्निचर, ल्यान्ड एन्ड बिल्डिङ, ठिक छ। अब सामान बेच्दाखेरि नर्मल्ली हामीले कि त क्यासमा बेच्न सक्छौँ कि त उधारमा बेच्न सक्छौँ। अब क्यासमा बेच्यो भने के हुन्छ, होइन कन्सेप्ट बुझ्नुहोस्, पैसा आउँछ कि जान्छ, ख्याल गर्नुहोस्। क्यासमा तपाईँ सेल्स गर्दै हुनुहुन्छ क्या, नगदमा बेच्दै हुनुहुन्छ भने तपाईँले आफ्नो बिजनेसमा नगदमा व्यापार गर्दै हुनुहुन्छ अथवा सेल्स गर्दै हुनुहुन्छ भने पैसा त आउँछ, पैसा आउँछ भने के हुन्छ, क्यास एकाउन्ट डेबिट। अघि पर्चेज एकाउन्ट डेबिट भएको थियो नि, अब यहाँ सेल्स चाहिँ के हुन्छ, जहिले पनि क्रेडिटमा आउँछ क्या, भनेपछि के हुन्छ, टु सेल्स एकाउन्ट, ठिक छ। यसको जर्नल इन्ट्री यो भयो। क्यास सेल्स गर्दै हुनुहुन्छ भने पैसा आउँछ, cash account debit to sales account. अब त्यही बेला यदि तपाईँ उधारमा बेच्दै हुनुहुन्छ भने पैसा आयो त, क्यास त आउँदैन, उधारमा बेच्दाखेरि पैसा त आउँदैन भनेपछि तपाईँले के लेख्नु पर्यो, डेप्टर्स एकाउन्ट डेबिट। जसलाई तपाईँले उधारमा बेच्नु भएको छ, लिन बाँकी छ नि, लिन बाँकी पैसालाई डेप्टर्स एकाउन्ट भन्छ क्या। अथवा डेप्टर भनेको भन्दाखेरि त्यो मान्छेकै हो क्या, जोसँग तपाईँले पैसा उठाउनु बाँकी छ। जस्तो क्वेसनले रामलाई उधारमा बेच्यो भन्यो भने राम एकाउन्ट डेबिट लेख्नु पर्यो क्या, श्यामलाई उधारमा बेच्यो भन्यो भने श्याम एकाउन्ट डेबिट, अथवा नाम तोकेको छैन उधारमा मात्रै बेच्यो भन्यो भने चाहिँ डेप्टर्स एकाउन्ट डेबिट लेख्ने है। तर नाम छ भने नामै राखिदिनुहोस्, राम श्याम हरि के छ होइन, यो डेप्टर्सको ठाउँमा नाम राखिदिनुहोस्। अब उधारमा बेच्यो भने क्यास त आउँदैन नि, त्यही भएर क्यासको ठाउँमा के हुन्छ, डेप्टर्स एकाउन्ट डेबिट हुन्छ र तलपट्टि के हुन्छ, टु सेल्स एकाउन्ट। ल, नगदमा बेच्यो क्यास टु सेल्स होइन, उधारमा बेच्यो भने क्यास त हुँदैन, किनभने उधारमा बेच्दाखेरि पैसा पाएको हुँदैन, त्यही भएर क्यासको ठाउँमा के लेख्ने, त्यो डेप्टर्स भनेर तपाईँले रिप्लेस गर्ने, अथवा नाम छ भने नामले रिप्लेस गर्ने। अब अर्को फिक्स एसेट्स।
फिक्स एसेट्सको केसमा केही अहिलेको जस्तै कन्सेप्ट हो कि अघि हामीले पर्चेसको ठाउँमा फिक्स एसेट्स चाहिँ रिप्लेस गरेको थियौँ नि, हो त्यस्तै यहाँ सेल्सको ठाउँमा यो सेल्स छ नि, यो सेल्सको ठाउँमा तपाईँले केले रिप्लेस गर्नुपर्छ? फिक्स एसेट्स अथवा फर्निचर भए फर्निचर, मेसिन भए मेसिन, होइन? जस्तो क्यास सेल्स भएको छ भने के हुन्छ अनि अर्को क्रेडिट सेल्स भयो भने के हुन्छ भन्दा क्यासमा तपाईँले मानिलियो फर्निचर बेच्नुभयो अरे है भने के हुन्छ? क्यास त आउँछ, cash account debit to furniture account लेख्नुपर्छ, अथवा मैले यहाँ के लेखेँ? Fix assets. Furniture मात्रै हुन्छ भन्ने त छैन, अरू पनि हुनसक्छ। उधारोमा बेच्नु भएको छ भने के हुन्छ? डेप्टर्स एकाउन्ट डेबिट टु सेल्सको ठाउँमा के लेख्नु पर्यो? जे सामान बेचे हो नि, फर्निचर भयो फर्निचर, मेसिन भयो मेसिन, त्यही लेखिदिनुहोस् है, टु फिक्स्ड एसेट्स। ल, यो तपाईँको भयो कि सेल्सको केस। अब सेल्स रिटर्न, जस्तो हामीले सामान बेचेका थियौँ होला अनि हामीले जसलाई बेचेका थियौँ उसले सामान फिर्ता गरिदियो क्या। अघि पर्चेस रिटर्न थियो भने अब चाहिँ के हुन्छ? Sales return. अब त्यसको पनि केस हेरौँ। 5 नम्बरमा छ सेल्स रिटर्न। सेल्स रिटर्न भनेको चाहिँ हामीले सेल्स गरेका थियौँ होइन, हामीले सामान बेचेका थियौँ, बेचेको सामान मानिलिउँ कि डिफेक्ट थियो भने जसलाई बेचेका थियौँ उसले सामान फिर्ता गर्यो, फिर्ता गर्यो भने त्यसलाई के भनिन्छ? सेल्स रिटर्न भनिन्छ। अब सेल्स रिटर्न भनेको सेल्सको ठ्याक्कै उल्टो है। सेल्स तपाईँको क्रेडिटमा हुन्छ भने सेल्स रिटर्न चाहिँ कहाँ आउँछ? डेबिटमा आउँछ है। त्यो यसको फर्मेट हुन्छ sales return account debit to. अब कसले फिर्ता गरे हो? त्यो डेप्टरले गरे हो कि अथवा त्यो नेम छ नि जसले हामीले बेचेको थियो नि हो उसको नाम राखिदिनुहोस् क्या, कसले फिर्ता गरे हो उसको नाम राखिदिनुहोस्, sales return account debit to Ram भए राम, श्याम भए श्याम, त्यसरी राखिदिनुहोस् है। ल, यो भयो हाम्रो के सेल्स रिटर्नको केस। अब जाउँ डिपोजिट इन्टु ब्याङ्क। 6 नम्बरमा डिपोजिट इन्टु ब्याङ्क। हामीले ब्याङ्कमा डिपोजिट गऱ्यौँ कि हामीसँग भएको क्यास, कम्पनीको हिसाबमा हामीले जर्नल इन्ट्रिज बनाउने हो, कम्पनीसँग पैसा थियो, क्यास थियो, त्यो क्यास चाहिँ उसले के गर्यो? आफ्नो ब्याङ्क खातामा जम्मा गरिदियो। भनेपछि अब क्यास चाहिँ रहँदैन, तर के चाहिँ रहन्छ भन्दा ब्याङ्क ब्यालेन्स रहन्छ नि त। भनेपछि यस्तो अवस्थामा तपाईँको ब्याङ्क ब्यालेन्स बढ्छ क्या। ब्याङ्कमा गएर आफ्नो खातामा पैसा डिपोजिट गर्यो भने त ब्याङ्क ब्यालेन्स बढ्यो नि त। ब्याङ्क ब्यालेन्स बढ्यो भने के हुन्छ? ब्याङ्क एकाउन्ट डेबिट हुन्छ है, किन ब्याङ्क ब्यालेन्स बढ्यो नि त होइन। ब्याङ्क ब्यालेन्स घट्दाखेरि चाहिँ टु ब्याङ्क हुन्छ, ब्याङ्क ब्यालेन्स बढ्दाखेरि के हुन्छ? ब्याङ्क एकाउन्ट डेबिट, डेबिटमा आउँछ क्या, बढ्दाखेरि डेबिट, घट्दाखेरि क्रेडिट। अब डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा गएर डिपोजिट गर्यो भने ब्याङ्कमा पैसा बढ्छ, ब्याङ्क एकाउन्ट डेबिट। अब ब्याङ्कमा पैसा त बढ्यो तर मसँग भएको नगद त घट्यो नि, मसँग भएको क्यास त्यो नोट छ नि, नोट त घट्यो नि, त्यो नोटमा के गर्छु? ब्याङ्कमा डिपोजिट गर्छु, ब्याङ्कको पैसा बढ्छ अथवा ब्याङ्क एकाउन्ट बढ्छ तर मेरो हातमा भएको क्यास त घट्छ नि। भनेपछि पैसा गयो टु क्यास एकाउन्ट, पैसा मसँग भएको नगद क्यास चाहिँ घट्छ होइन, तर के बढ्छ? मेरो ब्याङ्क ब्यालेन्स बढ्छ। ठिक छ, यो भयो कुन केसमा? डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा पैसा जम्मा गर्दाको केसमा। अब अर्को केस हुन्छ ब्याङ्कबाट पैसा झिक्दाको केसमा। ल, 7 number withdraw from bank, ब्याङ्कबाट पैसा झिक्दा। ब्याङ्कबाट पैसा झिक्दाखेरि चाहिँ तपाईँले ख्याल गर्नुहोस् है, यहाँ दुईटा केस आउन सक्छ। ब्याङ्कबाट पैसा झिक्दाखेरि के को लागि झिक्यो? अफिसकै लागि झिक्या हो कि आफ्नो व्यक्तिगत कामको लागि झिक्या? त्यहाँको प्रोप्राइटरले अफिसको पैसा जुन ब्याङ्कमा थियो नि, अफिसको पैसा जुन ब्याङ्कमा थियो त्यो पैसा चाहिँ आफ्नो घरायसी कामको लागि, आफ्नो व्यक्तिगत कामको लागि निकालेको हो कि अफिसकै कामको लागि निकाले हो? त्यहाँ दुईटा काम हुनसक्छ है। एउटा भनेको फर अफिसियल युज, अफिसकै लागि किने हो कि, सरी अफिसकै लागि पैसा निकाले हो कि होइन। अर्को हुन्छ फर इन्डिभिजुअल, व्यक्तिगत कामको लागि अथवा प्राइभेट कामको लागि अथवा पर्सनल कामको लागि अथवा डोमेस्टिक, डोमेस्टिक भनेको घरायसी कामको लागि, डोमेस्टिक पर्पोजको लागि किने हो कि के को लागि चाहिँ, सरी किनेको भनेको के को लागि चाहिँ पैसा निकालेको हो क्या? त्यो ब्याङ्कबाट पैसा चाहिँ अफिसको लागि किने हो, सरी निकाले हो कि घरायसी कामको लागि, व्यक्तिगत कामको लागि निकाले हो, के को लागि निकाले हो त्यो पहिला डिटरमाइन गर्नुहोस्। यदि क्वेसन साइलेन्ट छ भने जस्तो ब्याङ्कबाट पैसा निकाल्यो मात्रै भन्यो भने चाहिँ त्यो अफिस युजको लागि हुन्छ। क्वेसनले केही भनेन, ब्याङ्कबाट पैसा निकाल्यो मात्रै भन्छ भने अफिसकै लागि निकाले हो। तर होइन, क्वेसनले भनिदिन्छ त्यो पैसा चाहिँ विथड्र फ्रम ब्याङ्क होइन, ब्याङ्कबाट पैसा निकाल्यो के को लागि भन्दा डोमेस्टिक युज, हैन, घराइसी कामको लागि, व्यक्तिगत कामको लागि, प्राइभेट कामको लागि, इन्डिभिजुअल कामको लागि निकाल्यो भने चाहिँ त्यो यो क्याटेगोरीमा पर्छ। यदि क्वेसन साइलेन्ट छ, पैसा मात्रै झिक्यो भने त्यो चाहिँ अफिसियल युज अथवा अफिस युजको लागि निकालेको हो भने बुझ्नुपर्छ है। अब के हुन्छ भने नि हामीले जर्नल बनाइरहेको त अफिसको लागि हो नि, कम्पनीको लागि हो नि। भनेपछि यदि अफिसको लागि अथवा कम्पनीको लागि पैसा निकाल्यो भने अफिसले त पैसा पाउँछ। Cash account debit to bank account. अघि डिपोजिट गर्दा के थियो याद गर्नुहोस् त, अघि डिपोजिट गर्दाखेरि bank account debit to cash account थियो नि। ब्याङ्कवालाहरू पैसा डिपोजिट गर्दाखेरि चाहिँ bank account debit to cash account हुन्छ, अनि ब्याङ्कबाट पैसा निकाल्दाखेरि चाहिँ ठ्याक्कै उल्टो क्या, क्यास आयो ब्याङ्क ब्यालेन्स घट्यो नि त, हो cash account debit to bank account, किनभने ब्याङ्कबाट पैसा झिक्दाखेरि ब्याङ्कको पैसा घट्छ टु ब्याङ्क एकाउन्ट, अनि मसँग नगद त बढ्छ नि, त्यही भएर क्यास एकाउन्ट के हुन्छ, डेबिट हुन्छ है। अब फर इन्डिभिजुअल अथवा प्राइभेट पर्सनल डोमेस्टिक युज अथवा पर्पजको लागि जाउँ है। यहाँ चाहिँ के हुन्छ भने नि अफिसले पैसा पाउँदैन क्या, अफिसको पैसा ब्याङ्कबाट झिक्यो भनेपछि ब्याङ्कबाट पैसा त गयो नि, टु ब्याङ्क एकाउन्ट नै हुन्छ। हेर्नुहोस् टु ब्याङ्क एकाउन्ट नै हुन्छ, यो सेम हुन्छ, तर डेबिटमा चाहिँ क्यास एकाउन्ट डेबिट हुँदैन क्या। किन हुँदैन भन्दा अफिसले क्यास त पाएन नि, यो त घरको कामको लागि निकालेको रहेछ नि, अफिसको पैसा घरको कामको लागि अथवा व्यक्तिगत कामको लागि निकालेको रहेछ भनेपछि यहाँ के हुन्छ तपाईँको ड्रइङ एकाउन्ट डेबिट हुन्छ है। तपाईँले क्यासको ठाउँमा के लेख्नु पर्यो, ड्रइङ एकाउन्ट डेबिट, ठिक छ। यदि अफिसको लागि निकाले हो भने cash account debit to bank account हैन। यदि व्यक्तिगत कामको लागि निकाले भए के हुन्छ, drawing account debit to bank. To bank चाहिँ हुन्छ नि, किनभने ब्याङ्कबाट पैसा गइ निक्लिसक्यो, निकालिसक्यो हैन। तर अफिसले पैसा पायो भने क्यास एकाउन्ट डेबिट, अफिसले पैसा पाएन भने ड्रइङ एकाउन्ट डेबिट, ठिक छ। यो भनेको चाहिँ हाम्रो ब्याङ्कबाट पैसा निकाल्दाको केसमा। अब अर्को जाउँ, जस्तो तपाईँको के हुनसक्छ भन्दाखेरि स्यालेरी तिर्यो, रेन्ट तिर्यो हैन, स्यालेरी तिर्यो, रेन्ट तिर्यो, इन्ट्रेस्ट तिर्यो, जेसुकै तिर्योस्, यिनीहरू तिर्दाखेरि है, यिनीहरू तिर्दाखेरि जस्तो स्यालेरी तिर्यो हैन, आफ्नो स्टाफलाई स्यालेरी तिर्यो भने के हुन्छ भन्दाखेरि पैसा जान्छ टु क्यास एकाउन्ट हुन्छ क्या, टु क्यास एकाउन्ट हुन्छ। जस्तो स्यालेरी तिर्यो भने के हुन्छ, स्यालेरी एकाउन्ट डेबिट हुन्छ क्या। के शीर्षकमा तिर्यो, स्यालेरी शीर्षकमा हामीले पैसा तिर्यो हो भने चाहिँ salary account debit to cash account. अब भाडा तिर्यो भने के हुन्छ, rent account debit to cash account, ठिक छ। हो यसरी हामीले राख्नुपर्छ है। जे शीर्षकमा तिर्या हो त्यो शीर्षक डेबिटमा राख्नुहोस्, टु क्यास एकाउन्ट भनेर चढाउनुहोस् है। अब यहाँ मिस्टेक चाहिँ के हुन्छ भने नि, कतिले के मिस्टेक गर्नुहुन्छ भन्दा जस्तो salary paid to Hari rupees 3000 आयो भने यत्तिकै झुकिनुहुन्छ क्या, म्याक्सिमम् स्टुडेन्ट यहाँ झुकिनुहुन्छ है। स्यालेरी तिर्यो हरिलाई कति तिर्यो, 3000। अब प्रायःको एन्सर के हुन्छ भन्दाखेरि पैसा तिर्यो टु क्यास, अनि कसलाई तिर्यो भन्दा हरिलाई तिर्यो, Hari account debit to salary to cash account गर्नुहुन्छ। यो एकदम मिस्टेक हो है, प्रायःले गर्ने मिस्टेक यही हो। हरिलाई तिर्या हो, तर हरिलाई किन तिर्या, स्यालेरीको नाममा तिर्या हो नि, स्यालेरी भन्ने एउटा शीर्षकमा तिर्या हो नि। भनेपछि तपाईँले हरि लेख्ने होइन कि के लेख्नु पर्यो, स्यालेरी एकाउन्ट डेबिट भनेर राख्नु पर्यो है। Salary account debit to cash account, यहाँ हरिको नाम आए पनि छोडिदिनुहोस्, त्यसलाई इग्नोर गरिदिनुहोस् है। त्यसै गरी भाडा तिर्दाखेरि, जस्तो भाडा तिर्दाखेरि के हुन्छ, रेन्ट पेड टु ल्यान्डलर्ड, त्यो जग्गा मालिकलाई तिर्यो रुपिस 3000 सपोज, यस्तो छ भने के गर्नुहुन्छ, ल्यान्डलर्डलाई तिर्यो हो नि, अथवा हाउस ओनरलाई तिरेको भए पनि भन्न सक्छ कहिलेकाहीँ होइन। ल्यान्डलर्ड छ भने ल्यान्डलर्ड एकाउन्ट डेबिट लेख्नुहुन्छ क्या, landlord account debit to cash account, यो गर्नुहुन्छ, यो रङ भयो है। हामीले के तिर्यो, भाडा तिर्यो हो नि, कसलाई तिर्यो, ल्यान्डलर्ड, त्यो जग्गा मालिकलाई तिर्यो हो भनेपछि जग्गा मालिकको नाम लेख्ने होइन कि रेन्ट भनेर राख्नु पऱ्यो क्या। के शीर्षकमा तिर्यो, रेन्ट शीर्षकमा तिर्यो हो नि, रेन्ट एकाउन्ट डेबिट भनेर चढाउनु पर्छ है। अब लास्टमा जाउँ डिस्काउन्ट। डिस्काउन्ट चाहिँ अहिलेको क्यास सम्झिनुहोस्, क्यास आयो डेबिट, क्यास गयो क्रेडिट हो। क्यास लियो भने के हुन्छ, डेबिट हुन्छ, क्यास तिर्यो अथवा दियो भने चाहिँ के हुन्छ, क्रेडिट हुन्छ नि। डिस्काउन्ट ठ्याक्कै क्यासको उल्टो हुन्छ कि, डिस्काउन्ट लिनुभयो नि, तपाईँले डिस्काउन्ट लिनुभयो भने क्रेडिटमा चढाउने, डिस्काउन्टलाई कहाँ चढाउने, क्रेडिटमा। डिस्काउन्ट लिनुभयो क्रेडिट, डिस्काउन्ट दिनुभयो डेबिट, डिस्काउन्ट दिँदा चाहिँ डेबिट, डिस्काउन्ट लिँदा क्रेडिट, ठ्याक्कै त्यो क्यासको उल्टो क्या। डिस्काउन्ट लिनुभयो पाउनुभयो भने चाहिँ क्रेडिट, डिस्काउन्ट दिनुभयो भने चाहिँ के हुन्छ, डेबिट हुन्छ है। जस्तो मानिलिउँ तपाईँले सेल्स गर्दै हुनुहुन्छ, 5000को सामान सेल्स गर्दै हुनुहुन्छ, 5000को सामानमा तपाईँले छुट दिनुभयो कति, 500 रुपियाँ। सुन्नुहोस् न, 5000को सामान हो, 5000को सेल्स गर्दै हुनुहुन्छ होइन, जसमा 500 रुपियाँ चाहिँ तपाईँले के दिनुभयो अरे? डिस्काउन्ट। अब 500 रुपियाँ डिस्काउन्ट दिनुभयो भने तपाईँले क्यास कति पाउनुहुन्छ? 4500 पाउनुहुन्छ। तपाईँले क्यास कति पाउनुहुन्छ? 4500 पाउनुहुन्छ। अनि 500 त डिस्काउन्ट भयो, तपाईँले सेल्स गरेको सामानको मूल्य चाहिँ कति हो? 5000। अब यस्तो अवस्थामा तपाईँले डिस्काउन्ट के गरे हुन्छ? दिएको हुन्छ। 5000को सामान तपाईँले 4500मा बेच्नुभयो क्या, भनेपछि तपाईँले क्यास कति पाउनुभयो? 4500। अनि डिस्काउन्ट कति दिनुभएको छ? 500 हो। यस्तो अवस्थामा डिस्काउन्ट दिएको, डिस्काउन्ट दिँदाखेरि चाहिँ डेबिटमा आउँछ है। जस्तो यसलाई म यहाँ प्रेजेन्ट गरिदिन्छु। जस्तो तपाईँले सेल्स गर्नुभयो भने चाहिँ सेल्स त जहिले पनि क्रेडिटमा आउँछ नि, टु सेल्स एकाउन्ट। कतिको सेल्स गर्नुभयो? 5000। अनि क्यास कति पाउनुभयो? क्यास आयो भने त डेबिट होइन, तपाईँले क्यास कति पाउनुभयो? 4500। 5000को सामान बेच्दा तपाईँले क्यास कति पाउनुभयो? 4500 पाउनुभयो। यानि कि 500 रुपियाँ त डिस्काउन्ट हो नि, डिस्काउन्ट दिएको हो नि, दिएको हो भने कति रुपियाँ डिस्काउन्ट दिनुभयो? 500। डिस्काउन्ट एकाउन्ट डेबिट हुन्छ, ठिक छ। त्यसै गरी पर्चेसको केसमा यदि डिस्काउन्ट तपाईँले पाउनुभयो भए त्यो बेला क्रेडिटमा आउँछ क्या। जस्तो पर्चेस भनौँ न ल, तपाईँले 5000को सामान किन्दै हुनुहुन्थ्यो, 5000को सामान तपाईँले 4500 चाहिँ क्यास तिर्नुभयो, 500 रुपियाँ डिस्काउन्ट पाउनुभयो। अब डिस्काउन्ट पाउनुभयो भने ठ्याक्कै उल्टो हुन्छ। जस्तो पर्चेस गरे पर्चेस तपाईँको डेबिट आउँछ नि, सेल्स क्रेडिटमा आउँछ भने पर्चेस तपाईँको जहिले आउँछ? डेबिटमा आउँछ है। गुड्समा पर्चेस एकाउन्ट डेबिट। कतिको किन्नुभयो? 5000को किन्नुभयो। 5000को किन्दा तपाईँले क्यास कति तिर्नुभयो? क्यास तिर्नुभयो 4500। अनि डिस्काउन्ट कति पाउनुभयो? 500। डिस्काउन्ट पाउनुभयो कति? 500। यानि कि डिस्काउन्ट पाउँदाखेरि चाहिँ कहाँ आउँदो रहेछ? क्रेडिट। तिर्दाखेरि, सरी डिस्काउन्ट दिँदाखेरि चाहिँ डेबिटमा, सरी क्रेडिटमा आउँछ। अनि सरी डिस्काउन्ट दिँदाखेरि चाहिँ डेबिटमा, डिस्काउन्ट लिँदाखेरि चाहिँ क्रेडिटमा। ठ्याक्कै क्यासको उल्टो क्या, त्यो बुझ्दिनुहोस् है।